डेटिङ सेटिङ आउन नि मिल्छ यो ठाउँमा त, पुरा जङ्गलमा डेटिङ सेटिङ स्पट पनि छ है। अस्ति नै म एक्लै आउँदाखेरि केटाहरू पुरा डेटिङ बसिरहेको थियो यहाँ, कहाँ धादिङ र नुवाकोटको केटाकेटीहरू। यो अहिले भेट्यो भए त कन्टेन्ट हुन्थ्यो। म्यामफुलीहरू डेटिङ सेटिङ आइदियो भए त यसो सम्पर्क राख है केटा हो, केटाकेटी हो, म तिमीहरूलाई कन्टेन्ट बनाउँछु नि त। अहिले चाहिँ हामी सुन्दर बस्ती है त, यो नुवाकोटको अन्तिम गाउँ है, यो धादिङको सिमानामा नुवाकोटको अन्तिम गाउँ सुन्दर बस्ती भन्ने ठाउँमा आइपुगेँ है त। अहिले चाहिँ म टक्क यसलाई सुन्दर बस्ती भन्छ होइन, दामी। यो भूकम्प बेला बनायो होला सायद, यो भूकम्प पछिको पुनर्निर्माण कार्य। पहिला बारी थियो, गोठाहरू थियो यहाँतिर भन्ने थियो है हामी सानो हुँदाखेरि। अहिले पुरै सुन्दर बस्ती बने है, दामी। अहिले एकछिन म देखाउँछु है त सुन्दर बस्ती थियो। अहिले उता होला, अहिले बुढाहरू सबै स्कुल गइसक्यो न त, दामी हुन्थ्यो। त्यो बच्चाहरू खेलिरहने खेल्ने ठाउँ ठाउँ सबै छ के। गाउँ छुप पुरै एउटै ठाउँमा धुरुक्क बनायो दामी, एउटै कलरको घर, सेम एउटै डिजाइनमा क्या, जम्मै कति घर छ हो त्यही त थाहा भएन। तर यहाँतिर म साथीको घर नि छ नि त, यहीँ साथीहरू नि सबै केटाहरूको घरै हो, मेरो घर अलिक तल भइहाल्यो। सुन्दर बस्ती भन्ने ठाउँबाट काफल पानी लगभग अब हामी काफल पानी भन्ज्याङ भनेर कहाँ चिनिन्छ भन्दाखेरि तारकेश्वरको अन्तिम ठाउँलाई। दामी यार, यस्तो चिसो, यस्तो बबाल फ्रेस भइरहेछ नि, कस्तो एकदम क्या छुट्टै कहाँ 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 पुग्यो। म त धेरै ठाउँचोटि आइसकेँ यो ठाउँमा, भिडियो चाहिँ आजै हो फर्स्ट टाइम बनाएको के। यस्तो मजा लागिरहेको नि, म एक्लै बाइकमा होइन, अब बोल्दै हिँडेपछि त त्यो एक्लै हिँडे भए पनि नहुने, चिल्याक्समा आमामामा यस्तो चिने अहिले मलाई छुट्टै क्या, त्यो कहाँ कहाँ क्या त्यो भन्नै, त्यो मान्छेहरू धेरै खुसी भयो भने वर्णन गर्न नसक्ने भाइब दिइरहेको कि यो ठाउँ यस्तो छ कि आमा एकदम चिसो होइन, अनि घाम लागिरह तल चिसो हावा आइरह नि, यस्तो मजा हुन्छ नि बाइकमा यस्तो जङ्गलमा आनन्दले के केही टेन्सन छैन भने जस्तो क्या। अब टेन्सन त के को हुने हो र भयो नि, यस्तो दामी भाइब दिइरह नि अहिले। आमा, यो कहिले नि त्यो वर्णन गर्नै नसकिने के, छुट्टै क्या चिल्याक्स लाइफ is enjoy केटा हो भने जस्तो क्या। त्यो जिन्दगीमा एकदम सबै थोक कमाइसकेर पुगेर क्या सपना पुरा भए जस्तो के, ल मेरो केही पनि छैन है गर्न बाँकी भने जस्तो भाइब दिएर आइरहेको छ कि अहिले एकदम क्या छुट्टै क्या, एकदम चिल्याक्स भाइब। अब दामी चिज देखाउँछ एकछिनमा तपाईँहरूलाई। हिमाल पोखराबाट देखिने हिमालको नाम कमेन्ट गर्नु होइन, भन्नु होइन, म त यो हिमाल देखाइदिन्छु। पोखराबाट देखिने हिमालको नाम यस्तो दामी ठाउँ छ नि, कस्तो क्या कतिखेर आउँछ केटा हो, कसलाई देख्दाखेरि आउँछ। रोहित म को टन्नै आएको थियो अस्तितिर यो साउन ताको यहाँतिर राइडमा चार पाँचजना कुर्नेहरू। टक्क काउली स्कुल आइपुग्यो है त गाइज हामी, काउली स्कुल धादिङको नम्बर 1 होला यार यो सरकारी स्कुलमा एकदम बबाल के, पढाइ सढाइ दामी भएको के, एकदम ट्यालेन्ट स्टुडेन्टहरू पनि पुरै अनुसारमा जन्मिया हो नि त। म बाइक चलाउन यस्तोमा दामी हिमालको भेट देखाउँछु क्या दामीसँगले। अब यही अस्ति नै योभन्दा अघिल्लो पालि आउने साथी विदेश पुगिसक्यो। यो हिमालको भ्यू भन्ने ठाउँ दामी गाउँ यार, यस्तो बवाल गाउँ छ नि यहाँतिर। यो धामकोट भयो, पातले काउले, काउले चाहिँ यो भयो, यो धादिङ है गाइज, सबै देखायो त धादिङ उहाँ हिमाल भइहाल्यो टक्क। लाली गुराँसको पट्टि हो, अझै फुलेर होइन त पातले काउले। आमा दामी छ नि यो गाउँ पनि। ड्रोन सट हान्नु भाइ यस्तो मिठो आउँथ्यो नि, मुस्कानले यहाँबाट आएर एक ड्रोन सट हान्ने नि हुन्थ्यो यार, दामी आउँछ यार यो गाउँको भिडियो। आमा पुरा यो ट्रेकिङ जाने रुटहरू भइहाल्यो। यो कहाँ अरे लाङटाङ होला सायद। अहिले मलाई जाँगर चले भए म दामी भिडियो बनाउँदै हिँड्थेँ। यो पारीतिर देखेर डाँडा काँडा सबै नघुम्ने कुनै ठाउँै छैन यार। म लगभग नुवाकोटको थोरै ठाउँहरू बाँकी छ यार घुम्नलाई। नुवाकोट, धादिङ, रसुवा, अब अन्तको त कुरै गर्नु पर्दैन। ल भ्लग बनाउँछु भन्यो भने नुवाकोट, धादिङ, रसुवा यो तिनवटा जिल्ला मजाले घुम्थ्यो भने इनफ हो कन्टेन्टको लागि पनि। भिडियो भ्यू स्यु यताउति दागडुङ अन्त कहीँ जानै पर्दैन, लगभग हाम्रै गाउँहरू मात्रै घुमिरह्यो भने नि पुग्छ, पुग्न त कन्टेन्ट नि पुग्छ, भ्यूहरू नि हेर्नलाई पुग्छ नि त। जस्तो पनि छ नि त, पुरै यता आँगनाबाट बाइक चलाइदिने कन्टेन्ट, यस्तो बाटोमा एउटा हातले बाइक चलाइदिने कन्टेन्ट, अब बच्चाहरूलाई बाइक सिकाइदिने कन्टेन्ट। कन्टेन्ट त कति हो कति हो गाउँमा। गाउँबाट निक्लिया भ्लगरहरू फेरि खतरा हुन्छ नि निक्लियो भने चाहिँ। म त खासै यो भ्लगर बन्ने सोचले नि होइन, यत्तिकै आउने जाने क्रममा भिडियो हाल्दै हिँडेको हो है। कसलाई त दामी लाग्दो रहेछ है, अब कसलाई मनै पर्दैन होइन। मनपर्ने मान्छेले जे गरे पनि मनपर्छ, मन नपराउने केटाहरूलाई जे गरे पनि मन पराउँदैन भने जस्तो होइन, त्यस्तो हुन्छ। त्यही भएर हामी हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। यहाँ माथि फेरि अगाडि यो दिदीको होटल छ है, यस्तो दामी चाउमिन बनाउनुहुन्छ नि यहाँ। अब धेरैचोटि आइसक्यो, हाम्रो त चिनजान भइसक्यो नि त। अब त्यही अल्छी लाग्ने बित्तिकै कहाँ जाने भने काउले, कहाँ जाने भने काउले, पातले, धादिङ। हामी पहिला पहिला होइन वाइल्ड 220मा क्या अस्तितिर भिडियो बनाइन्थ्यो 220, त्यो 220 अनि अर्को 220, दुईवटा 220मा निराज म अनि को राकेश, तिन चारजना हो क्या। एक दिनभरि रोइला कुदिने बाइकमा होइन, 2 दिनसम्म सुतेर बस्दिने क्या, भातै नखाइदिने क्या, त्यस्तो अल्छी हामी। वाइल्ड कुद्ने बाइकमा नि पुरै ज्यान दुख्छ नि त, अफरोडमा मर्ने गरी कुदेपछि अनि ज्यान दुख्छ, 2 दिनसम्म सुतेर बस्दिने आनन्दले चिल्याक्समा, 2 दिनसम्म सुत्दिने। अनि फेरि अनि जहाँ पनि त्यस्तै हो, मलाई एक दुई एकछिनमै झ्याउ लगाइहाल्छ क्या। घात्रा घुत्रुक घात्रा घुत्रुक साला कुदाउनु पऱ्यो यार, भएन ब्रेकै नलागे नि कुदाउन दुश्मन भएन होइन। भिडियो इन्ट्रेस्टिङ बनाउनको लागि त कुद्नु नि पऱ्यो नि त, अलिअलि टक्क लगाएर सरर अलिअलि कुद्नु पऱ्यो, अलिअलि के गर्नु पऱ्यो। दामी हिमालको भ्यू अहिले हो यस्तो चिसो क्या, ठ्याक्कै हिमालको सामुन्ने परेर चिसो दामी भइरहेको क्या। कसमै अलि राम्रोसँग भ्लग बनायो भने यस्तो दामी कन्टेन्ट पनि निक्लिने, भ्यू पनि दामी आउने ठाउँ थियो। के कस्तो मैले त त्यत्तिकै उ गरिरहेको छु। चिसापानी जाने बाटो कता, यता कि यता, यता पातले भयो, यतै हो सायद। चिसो पानी जाने बाटो भनेपछि तल यतैबाट होला। हेरौँ गइदिउँ के हुन्छ बाटोतिर को मान्छे देख्यो, तर चिनेको मान्छे नि भेट्नु पर्ने यार मैले त्यतातिर। अरे कुकुर धन्नै धन्नै चिसो पानी सोध्नु पर्यो यहाँ, चिसो पानी जाने बाटो कता रहेछ? म यता जस्तो लाग्यो जानु चाहिँ हुन चाहिँ। हलो हेर्नु गाइज, हलो बाजेले हलो बनाउनु भएको छ। त्यो चिसो पानी जाने बाटो कताबाट हो? चिसो पानी